काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबीच प्रमुख प्रशासकीय अधिकृत सरोज हुरागाईलाई पूर्ण कार्यस्थलमा हाजिर गराउने विषयलाई लिएर तनाव बढ्दै गएको छ। सङ्घीय मन्त्रालयले हुरागाईलाई काम गर्ने वातावरण मिलाइदिन महानगरलाई पत्र पठाएपछि मेयर बालेनले सो अनुरोध अस्वीकार गर्दै स्पष्ट जवाफ फर्काएका छन्। बालेनले बिहिबार मन्त्रालयलाई पठाएको पत्रमा हुरागाईले भवन मापदण्ड तथा भवन संहिता विपरीत त्रुटिपूर्ण काम गरेको उल्लेख गर्दै उनलाई हाजिर गराउँदा अन्य परियोजनामा नकारात्मक असर पर्ने र कानुनी झन्झट सिर्जना हुने बताएका छन्। बालेनले थप स्पष्ट पार्दै भने, यदि सङ्घीय सरकारले यो कार्यको सम्पूर्ण जिम्मेवारी लिन सक्छ, स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्छ वा अर्को सक्षम प्रशासकीय अधिकृत पठाउँछ भने मात्र समस्या समाधान हुन सक्छ। यसअघि मन्त्रालयले काठमाडौँ महानगरपालिकामा खटाएको प्रमुख प्रशासकीय अधिकृत हुरागाईलाई कार्यस्थलमा फर्काउन पहल गर्दै पत्र पठाएको थियो। तर बालेन प्रशासनले उनलाई गत पुस 8 गतेदेखि कार्यालय प्रवेश गर्न नै नदिएको गुनासो उठेको छ। हुरागाईले मन्त्रालयलाई दिएको निवेदनमा मेयर बालेनले कार्यकक्षमै ताला लगाएर आफूलाई काम गर्न नदिएको र निराधार आरोप लगाउँदै मानसिक दबाव सिर्जना गरेको उल्लेख गरेका छन्। बालेनले भने स्थानीय सरकारको स्वामित्वमा हस्तक्षेप गर्न खोजिएको आरोप लगाउँदै सङ्घीय सरकारलाई चेतावनी दिएका छन्। महानगरको कामकाज प्रभावकारी बनाउन सक्षम र इमान्दार अधिकृत आवश्यक छ, न कि विवादित व्यक्ति, बालेनले पत्रमा उल्लेख गरेका छन्। उनले मन्त्रालयलाई आग्रह गर्दै भने विकल्प उपलब्ध नगराएसम्म निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई नै आर्थिक अधिकार दिई कार्यालय सञ्चालनमा सहजता ल्याइयोस्। यस विषयले सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीचको द्वन्द्वलाई थप चर्काएको छ। एकतर्फ सङ्घीय मन्त्रालयले आफ्ना कर्मचारीको पुनर्बहाली चाहिएको छ भने अर्कोतर्फ मेयर बालेन महानगरको स्वायत्तता जोगाउन अडिग देखिन्छन्। अब सरकार र स्थानीय तहबीचको यो रस्साकसी कतातिर मोडिन्छ, के बालेन झुक्नेछन् वा सङ्घीय सरकार थप कडा कदम चाल्नेछ? राजधानीको राजनीति अहिले यही प्रश्नहरूको चक्रव्यूहमा घुमिरहेको छ।